यहाँहरू सम्पूर्णमा नमस्कार। आज म सुजन वैरागीको कथा सङ्ग्रह रित्तो हातको अर्को एउटा कथा, टाइटल कथा रित्तो हात लिएर आएको छु। यो कथा लामो हुने भएकोले मैले विभिन्न भागमा राख्नेछु। आशा छ यहाँहरूले सबै भागहरू सुन्नुहुनेछ। रित्तो हात, सोमलाल दाई अर्थात् लास पोल्ने मान्छे। उनी मेरो यादमा आइरहने मान्छे, जसलाई मैले पहिलो पटक पशुपति मन्दिर परिसरको पुलमा भेटेको थिएँ। साँझको समय थियो। म पुलको छेउमा उभिएर बगेको पानी हेरिरहेको थिएँ। एकजना मान्छे मभन्दा अलिक पर मन्दिरतिर फर्केर भन्दै थियो, हे पशुपतिनाथ, आजको छाकको व्यवस्था गरिदेऊ। मैले उनीतिर फर्किएर भने, दाई, छाकको लागि काम गर्नुपर्छ। छाक भगवान्ले दिन थाले भने सबैजना काम गर्न छाडेर भगवान पुकारेर बस्न थालिहाल्छन् नि। उसले मधुरो आवाज निकाल्यो, के गर्ने भाइ, जे गर्छ यो पापी पेटले गर्छ। आफ्नो पेसा त्यस्तै छ, सिधै भन्न सक्दिनँ दिनभरि काम गरिरहन पाऊँ भनेर। म लास पोल्छु भाइ। मैले त्यसो भने भने त्यो मान्छे मरुन् भन्ने कामना गरेको जस्तो हुन्छ। अनि मेरो बाध्यता पनि हेर न, त्यस्तै छ। मान्छे मरेनन् भने यहाँ ल्याइनन्, यहाँ ल्याइएनन् भने पोल्न पाइन्न, पोल्न पाइएनन् भने बेलुका चुलोमा आगो बल्दैन। अनि के गर्ने भन त? म अबाक भएँ। मसँग कुनै उत्तर थिएन। त्यस दिन लामै कुरा भयो। झमक्कै साँझ परेसम्म हामीले कुरा गऱ्यौँ। त्यस दिनदेखि म पशुपति गएको दिन प्राय सोमलाल दाई नभेटी नफर्कने भएँ। पशुपतिमा उनी प्राय चितामा बाँसले मुढा ठेल्दै हुन्थे, लास खोज्दै हुन्थे र कहिले यतै बरालिँदै हुन्थे। भन्थे, अरूको लासलाई पोलेर आफू बाँच्नु परेको छ। सोमलाल दाईलाई थाहा थियो एक दिन उनी पनि यसै गरी पोलिनेछन् र पनि खै किन हो साह्रै लोभ गर्थे। थोरै खान्थे, धेरै बचत गर्थे। कहिले एक छाक मात्र खान्थे, कहिले भोकै पेटमा तातो पानीले चित्त बुझाउँथे। एक दिन मैले एक पोका चामल र केही खुल्ला पैसा बोकेर गएको थिएँ। एक्लै बाँड्न गाह्रो हुने भएकोले सोमदाईलाई फुर्सदमा देखेर सहयोग गर्न बोलाएको थिएँ। चामल पैसा बाँड्दै जाँदा एउटा गम्छामा उनले धेरै चामल हाले। मैले मान्छे नै छैन, झन् किन धेरै दाई भनेर सोधेको थिएँ। उनी फिस्सा हाँसे। त्यति बेला थाहा भयो त्यो मान्छेहरूको लाइनमा फिजाएर राखेको गम्छा सोमलाल दाईकै रहेछ। म चकित भएँ। त्यहाँबाट निस्केपछि भने, दाई कति लोभ गर्छौ? कहानी छ भाइ। लामो सुसेर हाल्दै उनले भने, हामी कैलाश डाँडातिर लाग्यौँ। आज म तपाईँको पुरै कहानी सुन्छु। अहिले सकिन्न भाइ, दिन सकिन्छ, कहानी सकिन्न। तिमी त अफिस पनि जानुपर्छ। आज म पुरै फुर्सदमा छु दाइ। आज त कहानी सुनेरै जाने हो। आज मेरो जन्मदिन हो। मैले सबैतिर बिदा लिएको छु। आजको दिन तपाईँसँगै। ल, जन्मदिनको शुभकामना छ भाइ। त्यही त, आज चामल पैसा बोकेर आयो। हो दाइ, आजको दिन सकेसम्म केही राम्रो काम गर्ने कोसिस गर्छु, केही असहायलाई सहयोग गर्छु। हामी माथि पुगेर चौरमा बस्यौँ। सुन्तला आयो, बदाम आयो, पानी आयो, जे जे आयो सबै खाइयो। सोमलाल दाई बेला बेला आवेगमा आउँथे, कहिले रुम्ला चाहिँ गर्थे, कहिले सबैको ध्यान खिच्ने गरी हाँस्थे। 1 बज्न लागेको थियो। सोमलाल दाईको कहानी सकियो। मैले बुझेँ सोमलाल दाईलाई। उनी देखाउन चाहन्छन् उनलाई छोडेर जानेलाई। उनकी श्रीमतीले पैसा कमाएन भनेर उनलाई छोडेर घरबेटीसँग पहिला गइछन्। उनी चाहन्छन् काठमाडौँ त्योभन्दा अग्लो, त्योभन्दा ठुलो घर बनाऊ, बैङ्क ब्यालेन्स गरौँ। ब्यालेन्स पनि गरेका छन्। अब छिट्टै घर बन्ने पैसा पुग्ने छ अरे। घर बनाएपछि आनन्दले बस्नेछु सपना थियो उनको। दाई, अनि तपाईँको आफन्तको कुरा गर्नु भएन नि? उनले मभन्दा अर्कोपट्टि हेरे। एकछिन केही बोलेनन्। मलाई लाग्यो यो केही वियोगान्त छ। मलाई बोल्ने आँट आएन। एकछिन भएपछि भने, भइगयो दाई, तपाईँलाई गाह्रो हुन्छ भने माफ गरिदिनुहोस्, मैले सायद नसोध्नु पर्ने थियो। त्यसपछि पनि उनलाई सामान्य बन्न धेरै समय लाग्यो। घर फर्कँदै गर्दा सोचेँ, प्रेमले मान्छेलाई पागल गराउँछ सुनेको थिएँ, लोभी पनि बनाउँदो रहेछ। अरूलाई देखाउनको लागि यसरी नखाई नखाई पनि के कमाउँ? आखिर जाने बेला खाएको र लाएको मात्रै होला नि, लान केही सक्ने होइन। किन यसरी लोभ गर्नु परेको होला?
उनलाई यस्तो कुरा गर्यो भने उनी बुझ्दैनन्। उनलाई त जसरी पनि घर बनाएर देखाउनु परेको छ। अनि सोचेँ, आफन्तको कुरामा किन यति धेरै मौन भयो दाइ? मान्छेको मन जति नै गरे पनि कोमल नै हुन्छ। उनी दैनिक कैयौँ लास पोल्छन्। हरेक दिन कति धेरै मान्छेहरूको बिलौना सुन्छन्, देख्छन्। उनको अगाडि लाखौँ मान्छेहरू रोएका छन्, तर उनको आँखा रसाउँदैनन्। यति धेरै मन कठोर भइसकेपछि पनि यतिको बोलिरहनु पर्ने मान्छे एउटा प्रश्नमा यति धेरै अबाक हुन्छ भने पक्कै केही ठुलो पीडा छ आफन्तसँगको। घरमा आएपछि पनि उनको त्यो मौनता र गम्भीरता अनि पीडाले मनलाई शान्ति दिएन। मेरो मनमा कैयौँ प्रश्नहरू आइरहे, झनै उनको आफन्तको चासो लागिरह्यो। मैले बुझेँ जस्तो लागेको सोमदाई झनै अस्पष्ट भए, झनै रहस्यमय भए। पशुपति जाँदा प्राय उनी भेटिन्थे। म उनलाई सधैँ चिया र दुनोट खुवाउँथेँ अनि जिस्काउँथेँ, दाई कहिले हो तपाईँको घरमा चिया खाने? उनी फिस्सा हाँसेर भन्थे, आउँछ भाइ, दिन छिटै आउँछ। त्यसपछि म अफिसको कामले भ्याली बाहिर गएँ। लगभग 2 महिना जति उनीसँग कुनै सम्पर्क भएन। उनीसँग मोबाइल थिएन, मसँग सम्पर्क गर्ने खास काम पनि थिएन। म फर्किएपछि फेरि उसै गरी मर्निङ वाक गएको थिएँ। उनलाई सम्झे पनि, तर त्यस दिन उनी पशुपतितिर देखिएनन्। त्यसको एक हप्तापछि उनी गौशाला चोकमा भेटिए। सफाचट भएर हिँडेका रहेछन्। खुसी भए झैँ कराए, ओहो भाइ, कता हराउनु भएको थियो? फेरिनु पो भएछ त, गला नै मोटाएका छन्। म त के फेरि होला र दाइ, तपाईँ चाहिँ फेरिनु भएछ, पहिरन पनि फेर्नु भएछ। मैले त झन्डै नचिनेको, ठाउँ पनि फेर्नुभयो क्या हो? पशुपतिमा त भेटिनुहुन्न नि, कि चिया खान बोलाउनु बेला भयो? उनी गचक्क हाँसे, पशुपतिको काम छोडेँ भाइ मैले, अब छिट्टै तपाईँलाई चियाको लागि बोलाउने छु। मैले अरू बोलाउने मान्छे नै को छ र? परिवार र समाजले उहिले डाँडा कटाइहाले। यहाँ पनि खासै कोहीसँग त्यति नजिक भइएन। एउटा तपाईँ हो जोसँग म यति धेरै नजिक भएको। बोलाउने भनेकै तपाईँ नै त हो मेरो। बरु नम्बर दिनुहोस् न, मैले तपाईँलाई कति खोजेँ, तपाईँको बाटो कति हेरेँ, तपाईँ आउँदै आउनु भएन। मनमा प्रश्न आएको थियो, सोध्ने आँट आएन। आफ्नो कार्ड दिँदै भने, म अफिसको कामले बाहिर गएको थिएँ दाइ, एक हप्ता भयो फर्केको। तपाईँलाई भेट्न भनेर पशुपतितिर गएको थिएँ, भेटिनु भएन। अनि के छ दाइ नयाँ? एउटा घर हेरेको छ भाइ, बनाउन झन्डै रहेछ, बनाएकै राम्रो हेरेर किनौँ भने त्यो घरको मान्छे अब अमेरिकातिरै बस्ने रहेछन्, यहाँको बेचेर जान लागेका रहेछन्, त्यसैले त्यही किनौँ कि भनेर सोचेको छु। घर मन परेको छ, अब कुरा मिल्यो भने त्यही किन्छु। त्यसपछि मेरो घरको पहिलो पाहुना भाइ नै हुनुहुनेछ। मैले पकाएको चिया खुवाउनेछु। चिया मात्रै? मैले जिस्कन खोजेँ। ल तपाईँ जे भन्नुहुन्छ खानै पकाएर खुवाउँला। समय आफ्नै गतिमा चलिरह्यो, म आफ्नै सेड्युलमा चलिरहेँ, उनी पनि आफ्नै सेड्युलमा चले होला। भेट भएन। त्यसको 1 महिना जतिपछि बेलुका खाना खाने बेला एउटा ल्यान्डलाइनबाट कल आयो। फोनको उतापट्टि सोमलाल दाई रहेछन्। भाइ चिया खान कहिले आउनुहुन्छ? फोन उठाउने बित्तिकै भने, बधाई छ है दाई, तपाईँले जहिले बोलाउनुहुन्छ। आउनु भोलि बिहान। भोलि त अलि छिटै अफिस जानुपर्ने छ दाइ, बरु पर्सि आउँछु नि, मेरो बिदा पनि छ, अफिस जानुपर्ने हतारो पनि भएन।